बिहान बिहानै सुदन गुरुङको ठुलो झड्का। अब बिचौलिया माफिया तस्करहरूका निद हराम हुने गरी सुदन गुरुङले चाल्दैछन् यस्तो कदम। सञ्जालमा ठुलो रङ्ग मचिएको अवस्था छ। सुदन गुरुङले पदभार ग्रहण गरिसकेपछि सुदन गुरुङले ठुला ठुला फाइलको विषयमा यति बेला ठुलो चर्चा भइरहेको छ। यति बेला बिचौलिया माफिया र तस्करहरूको निद हराम भएको छ। सुदन गुरुङले लिए ठुलो निर्णय। दरबार हत्याकाण्डदेखि निर्मला पन्तदेखि अब छुपिएर लुकेर बसेका हरेक काण्डहरूको फाइल धमाधम खोल्ने भनिसकेपछि यति बेला सामाजिक सञ्जाल तरङ्ग मचिएको अवस्था छ। उनले भनेका छन् ब्युरोदेखि लिएर प्रहरी प्रशासन हरेक क्षेत्रका फाइलहरूलाई सूक्ष्म तरिकाले गति दिएर काम गर्ने भनेपछि यति बेला सुदन गुरुङलाई सबैले भनेका छन् tiger is back, tiger is come back भनिरहेको छ। अब टाइगर शैलीमा सुदन गुरुङले कस कसलाई झम्टिने हो, पक्र्ने हो, त्यो भने हेर्न।
हरेक फाइल खोलिन्छ। अब प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। धेरैजना खुसी पनि हुनुहुन्छ होला, धेरैजना दुखी पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ म आएकोले। अब we are here to stay, यो कुरा चाहिँ बुझ्नुपर्नेछ है सबैजनाले। अर्को कुरा, जति पनि आरोपहरू मलाई लागियो, अहिलेदेखि लागेको होइन, जेनजी आन्दोलनदेखि लागिएको छ, म त थेग्न सकौँला, तर विशेष गरी आइन्दादेखि कुनै नागरिकलाई, नेपाली नागरिकलाई उनीहरूको अपमान गर्न, उनीहरूको चरित्र हत्या गर्न कसैले प्रयास गरेको खण्डमा गृह मन्त्रालय यसमा एकदम संवेदनशील भएर यो विषयलाई चाहिँ सिरियसली हामीले चाहिँ अबदेखि गृह मन्त्रालयले हेर्नेवाला छौँ। मलाई जे भन्नु छ नो प्रब्लम, म थेग्न सक्छु, जस्तो सुकै आरोप लगाए पनि म थेग्न सक्छु, तर नेपाली नागरिकलाई अरूलाई दुःख दिएको चाहिँ म हेर्न सक्दिनँ। विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ। सो आइन्दादेखि यस्तो हाम्रो समाजमा यस्तो खालको प्रवृत्ति नरहोस्। जति अट्याक गर्नु छ बरु मलाई नै अट्याक गर्नु होला, नो प्रब्लम, तथ्यको आधारमा हुनु पर्यो, तोडमोड गर्नु भएन र मिडिया ट्रायलको नाममा कसैले आत्महत्या गर्नु नपरोस् हाम्रो देशमा आइन्दादेखि। आज विशेष गरी हामीले लगभग 4वटा निर्णय गरेका छौँ। It's very serious र म हजुरहरूलाई आज पढेर सुनाउनेवाला छु। जेनजी आन्दोलनसँग सम्बन्धित घटनामा फौजदारी अभियोजन भएका मुद्दा फिर्ता गर्न सकिने नसकिने सम्बन्धमा छानबिन गरी सिफारिस सहितको प्रतिवेदन पेश गर्न विशेष कार्यदल गठन गर्ने, पहिलो। दोस्रो, विक्रम सम्वत 2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यसअघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने। गृह मन्त्रालय र सुरक्षा निकायबाट संवेदनशील सूचना चुहावटको घटना हुन नदिन सूक्ष्म निगरानी गरी कारवाही गर्न सुरक्षा निकायमा sensitive information vigilance team SIVT गठन गर्ने। नेपाल प्रहरी अन्तर्गत रहेको केन्द्रीय अनुसन्धान ब्युरोलाई थप सशक्त र प्रभावकारी बनाउने। हाल प्रक्रियामा रहेका अनुसन्धानका फाइलहरूलाई शीघ्र टुङ्गोमा पुर्याउन निर्देशन दिने। ब्युरोमा रहेका जघन्य आर्थिक सङ्गठित अपराध लगायतका गम्भीर प्रकृतिका मुद्दा अनुसन्धान गर्न ब्युरोमा मुद्दाको प्रकृति अनुरूप विशिष्टीकृत समूह स्पेसलाइज टिम गठन गर्ने। हरेक फाइल खोलिन्छ अब। Thank you so much.
यसो भनौँ न, ठिक छ, प्रधानमन्त्रीको बारेमा तपाईँले बोल्नु भएन, अब तपाईँका बारेमा छानबिन चाहिँ के भएको छ?
छानबिन त हुँदैछ होला,
होइन, हुँदैछ होला।
हुँदैछ होला।
छानबिन समिति गठन भयो,
प्रधानमन्त्रीसँग भेट भएको छैन तपाईँको? भेट भएको छैन?
सरकार बनाएको हो सुदन गुरुङलाई छानबिन गर्नलाई।
सुदन गुरुङ पहिलादेखि नै 8-9 महिना भइसक्यो यस्तो गरिरहेको होइन, खटेको।
खटेको।
अब पहिलादेखि नै यो छँदैछ त, पेला पेला छ, कहिले इन्डियन, कहिले चाइनिज, कहिले के भनेर अगाडि जेनजी आन्दोलनदेखि नै भनिरहेको छ त।
प्रधानमन्त्रीसँग भेट भएको छैन?
अब यस्तो आरोपहरू त फेरि अर्को पनि लाउँछन्, लगाइरहेको छन् कि उनीहरूको कामै त्यही हो।
तपाईँको भेट भएको छ कि भएको छैन प्रधानमन्त्रीसँग त्यसपछि?
ए मेरो छैन अहिले।
भेटै भएको छैन।
समितिले भन्छ नि त, समितिले छानबिन गर्छ, समितिले छानबिन गरेपछि समितिले जे भन्छ।
एउटा कुरा अब एउटा अन्तिममा यो जेनजीहरूलाई चाहिँ बोलाइराखेको छ होइन सरकारले, प्रधानमन्त्रीले पनि बोलाउनु भएको छ, यसमा के हो?
जानु है तपाईँ चाहिँ नबिर्सनु है सेन्ट्रल क्यान्टिन।
है स्वागत कार्यक्रम राख्नु भएको छ। त्यसकारणले यो स्वागत कार्यक्रम राखेको दिनमा कोही निर्देशन भन्ने चाहिँ हुँदैन, तैपनि केही कुराहरू म राख्न चाहन्छु। पहिलो कुरा त के हो भन्दाखेरि यो नयाँ मन्त्रालय हो। नयाँ मन्त्रालयलाई यो सञ्चालन गर्नको लागि हुन त यो मन्त्रालय शिक्षा मन्त्रालयसँग जोडिएको थियो, तर म आफै शिक्षा मन्त्री हुँदाखेरि र त्योभन्दा पहिल्यैदेखि पनि विज्ञान विषय सम्बन्धी म चाहिँ त मेरो आफ्नो जीवन नै कमसेकम जीवनको 20-25 वर्ष भनेको चाहिँ एक चौथाइ जीवन चाहिँ मैले यो क्षेत्रमा बिताएको छु। सिंहदरबार यो 25 वर्षमा धेरै धाएको छु, त्यस कारणले थाहा छ। त्यसैले अब म के भन्न चाहन्छु भने यो नयाँ मन्त्रालयलाई नयाँ किसिमले काम चाहिँ गर्नुपर्छ र काम गर्दाखेरि रात दिन भन्न चाहिँ पाइन्न। ल, यो कुरा चाहिँ मैले चाहिँ भन्न चाहन्छु। रात दिन किन भन्न पाइन्न भन्दाखेरि हामीले रात दिन गरेर काम गरेनौँ भनेदेखि देशमा चाहिँ विज्ञान प्रविधिको विकास हुँदैन। अब नयाँ नयाँ राजनीतिक दलहरू आउनुहुन्छ, उहाँहरू सबै राजनीतिक दलहरूले के घोषणा गर्नुहुन्छ भने, सरकारहरूले के घोषणा गर्छन् भने देशलाई चाहिँ समृद्धि बनाउने भनेर सबै राजनीतिक पार्टीहरूले घोषणै गर्छन्। नयाँ सरकार आउँदाखेरि जहिले पनि घोषणा गर्छन्, तर देशलाई चाहिँ समृद्धि बनाउनको लागि त्यो चाहिँ विज्ञान प्रविधि नवपरिवर्तन, खास गरी यो नवपरिवर्तन भन्ने चिज विज्ञान प्रविधिमा नवपरिवर्तन भन्ने जुन काम छ यो नगरिकन देश समृद्धि हुँदैन। अनि देश समृद्धि भएन भने देशमा चाहिँ रोजगारी सिर्जना हुँदैन। रोजगारी सिर्जना भएन भने मान्छेले काम पाएन भनेदेखि मान्छेको दिमाग बौलाउँछ, अनि बौलाएपछि चाहिँ अनेक किसिमको चाहिँ अब अशान्तिहरू देशमा फैलिन्छन्। त्यस कारणले देश।
उन कस्ता पात्र हुन् र उनले आफू यो देशको नेतृत्वमा हुँदा उनले के गरे, त्यो कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले उनले लगाएको आरोपभन्दा पनि उनको पृष्ठभूमि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। केपी ओली आफैमा चाहिँ कुनै पनि सन्तान नभएका एक भनौँ न एक देशका प्रति समर्पित देखिने, राष्ट्रवादी चरित्र देखाउने, त्यो खालको आफू प्रभाव परोस्, आफूलाई सबैले मानुन् भनेर बाहिर चाहिँ आफ्नो प्रभाव त्यस्तो गर्न देखाउन खोज्ने र भित्रभित्र चाहिँ फेरि आफ्ना आसेपासे, आफ्ना वरिपरि आफू सधैँ पावरमा बस्नका लागि आफूले युज गर्न सक्ने सक्ने मान्छेहरूलाई राज्यका सबै निकायमा लगाएर उनले एक छत्र राज एउटा एक समय उनले के सोच्थे भने जसरी सी जिनपिङले चाइनामा अहिले चाहिँ तपाईँको 25 वर्ष अथवा कति वर्ष भयो त्यहाँदेखि उनले त्यसरी शासन गरिरहेका छन् र रसियामा चाहिँ पुटिनको त्यस्तै खालको शासन छ, उत्तर कोरियामा त्यही खालको शासन छ। उन चाहन्थे कि नेपालमा पनि त्यस्तै खालको आफ्नो शासन होस्। उनले अदालतमा पो मान्छे उनका थिएनन् कि, प्रहरी कर्मचारीभित्र पो थिएन कि, नेपालको चाहिँ ब्युरोक्रेसीभित्र पो उनका मान्छे थिएनन् कि, देशका राजदूतहरू अन्य देशमा राख्ने राजदूतहरू पो थिएनन् कि, उनका आफ्नो सबैतिर आफ्ना थिए। र त्यो फ्रस्ट्रेसन यति उनले जनताप्रति त फर्किँदै फर्किँदै सधैँ आफ्नो पावरमा रहने गर्ने खोज्दा खोज्दै उन चाहिँ चिप्लिए। यस्तो विस्फोट भइदियो कि उनले आफ्नो ज्यान पनि जोगाउन हम्बे हम्बे पर्ने स्थिति आयो र उन यहाँबाट बचेर निक्लेका छन्। अहिले उनले चाहिँ यहाँबाट भर्खरै फेरि चाहिँ एउटा जनताले अभिमत आफ्नो दिएर अगाडि ल्याइएको यो सबै हामी सरकार त सबैको हो नि त। अहिले त प्रधानमन्त्री त बालेन शाह त केपी ओलीको पनि प्रधानमन्त्री त बालेन शाह नै हुन् नि त। त्यस कारणले उनले
मान्दिनँ, उहाँले त मान्दिनँ, म कुनै आयोग पनि मान्दिनँ, यो सरकारै मान्दिनँ भनिरहनु भएको छ त उहाँले।
होइन, पहिलो कुरो त उनलाई डरै छैन, म मरिहालेँ भने मेरो रोइदिने नि कोही छैन भनेपछि त्यस्तो मान्छे त ज्यान छोडे हुन्छ हेर्नु। अब केपी ओलीले ज्यान छोडे भनेर उनका सबै कुराहरूलाई हामीले सत्य मानिदिनु हुँदैन। हामीले एउटा सचेत नागरिकले चाहिँ हामीले एउटा कुरा के ख्याल गर्नुपर्छ भने यो राज्य अब कसरी अगाडि जान सक्छ चाहिँ आज एउटा देशको प्रधानमन्त्रीले लिएको बाटो के हो, के चाहिँ सही हो भनेर सत्य तथ्य चाहिँ हामीले केलाउन सक्नुपर्छ र त्यो खोज्ने प्रयास पनि गर्नुपर्छ। अहिले केपी ओलीले बोलेका सबै कुराहरूलाई सत्य मान्ने हो भने त उन एक किसिमका भगवान् हुन्, उनको विचारमा उन भगवान् हुन् र उनका हामी चाहिँ भक्तहरू हौँ। त्यो भइदियो भने उन साह्रै खुसी हुन्छन्। तर त्यस्तो होइन, यथार्थमा उनी पनि एक मानव नै हुन्। उनले पनि ठुलो गल्ती गरे, जुन गल्तीहरू अरू नेपालका कुनै पनि शासकहरूले गर्न सकेका थिएनन्। उनले त यति यति नराम्रोसँग यो समाज पनि भाँडिदिए कि केपी ओली प्रधानमन्त्री भएपछि नेपालमा मान्छेले पढ्नुको औचित्य छैन भन्न थाल्यो। अहिले मान्छेले पढ्नै खोज्दैन। मान्छे के खोज्छ भने मान्छे आफै जेमा पनि म विज्ञ छु, तर उसमा कुनै ज्ञान छैन, उसमा कुनै अध्ययनको कुरा छैन। उनले के भन्छन् भने कि एमालेको सरकार भयो भने त हामी के अरे तपाईँहरूले कामै गर्नु पर्दैन, तपाईँहरूले सुती सुती खान पाउनुहुन्छ भनेर भाषण बोलेको हामीले सुनेका छौँ। त्यो सत्य हो नि, त्यो सत्यता थियो।
हो,
र त्यो के थियो भने उन सधैँ आफू चाहिँ मलाई राम्रो भनिदिउन्, सबैले मलाई राम्रो भनिदिउन्, मलाई उनलाई राम्रो नभनेका दिनदेखि उनको दुश्मन हुन्छ। त्यस कारणले अहिले केपी ओलीले चाहिँ बालेन शाहलाई, रवि लामिछानेलाई अथवा भनौँ अहिलेको गृहमन्त्री अस्ति त थिए नि सुदन गुरुङ, उनीहरूलाई राम्रो त भन्नै सक्दैनन् नि। जो देशको सबैभन्दा नराम्रो मान्छे हो, देशका लागि सबैभन्दा घातक भइदियो, उनले गर्दा नि यो देश नेपाल अहिले हाम्रो जातीय स्थितिमा गइसकेको छ। हेर्नु अहिले हर्क साम्पाङ हेर्नु, हर्क साम्पाङलाई के लाग्छ, उन बोल्छन् कि अब मभन्दा ठुलो को छ, मभन्दा जान्ने पनि छैन, मलाई केही थाहा छैन भन्ने उनलाई पनि थाहा छैन। फेरि म चाहिँ केही जान्दिनँ भने उनलाई थाहा छैन होला। भलै उनले लिएको एउटा चाहिँ श्रमदान गरौँ, हामी सबै मिलेर काम गरौँ, मिलेर चाहिँ देश बनाउँ भन्ने उनको एउटा त्यो लक्ष्य राम्रो देखिन्छ। तर उनमा चाहिँ अलिकति चाहिँ त्यसमा चाहिँ के छ भन्दाखेरि जातीयपन देखिने, थोरै चाहिँ अरूभन्दा आफूभन्दा परका मान्छेलाई गन्दैन।
हजुर,
अब रोस्टरमा उभिएर के भन्छ अरे सभामुखलाई सम्माननीय सभामुख महोदय भन्न सकिँदैन। एउटा माननीयले उहाँलाई हामीले माननीय भन्नुपर्छ जसरी भने उहाँले सम्बोधन गर्न सक्नुभएको छैन अहिले। र के भन्छ अरे अनि उहाँ लेख्नुहुन्छ स्ट्याटसमा प्रधानमन्त्रीले त यस्तो बोलेछ, त्यस्तो भन्ने हो, बोलेछ भनिन्छ प्रधानमन्त्रीलाई
हुतियार भन्नुभयो उहाँले त प्रधानमन्त्रीलाई
हुतियार, प्रधानमन्त्रीलाई हुतियारा भन्ने, जे पाए त्यही बोल्ने अनि गाली गर्नेहरूलाई उहाँलाई
पागल भनिदिनु भयो, पागल, अर्थमन्त्रीलाई पागल भन्नुभयो।
अनि उहाँ मात्रै सबै जान्ने, त्यस्तो हुँदैन। हामी तपाईँ पनि केही सबै जान्नुहुन्न, म पनि सबै जान्दिनँ। सबैले आफूले जानेको मात्रै भन्ने हो, आफूले जानेको मात्रै गर्ने हो। अहिले केपी ओलीले पनि उहाँले जानेको गर्नुभएको थियो तर बिग्रियो, त्यो जानेको होइन रहेछ, हामी सबैलाई चित्त बुझेन, उहाँ फुत्किनु भयो। अब उहाँ फेरि कहिल्यै नेपालको इतिहासमा केपी ओलीको नाम एउटा बेला यस्तो थियो, अब केपी ओलीको नाम सुनौलो अक्षरले लेखिनेछ, यो गणतन्त्र आए पछाडिको सबभन्दा सफल देशलाई सफल पार्ने मान्छे केपी ओली हुनेछन् भनेर हामी सबैले आश गरेका थियौँ। तर उन अहिले यस्तो खलपात्रको रूपमा दर्ज भइसके कि अब उन त्यो इतिहासबाट मेटिन सक्दैनन्। उनको इतिहासमा त्यो कालो अक्षरले नाम लेखिसक्यो। अब केपी ओलीले गर्दाखेरि यस्तो यस्तो भयो, सिंहदरबार चाहिँ 1900 कतिमा जलेको थियो एकचोटि, त्यस पछाडि कहिले जल्यो भन्दा केपी ओली प्रधानमन्त्री भएकालाई उसलाई यस्तो यस्तो बोलेर त्यही आधारमा भन्छ।
उहाँलाई थाहा छैन अरे, उहाँले आज भन्नुभयो कसले गोली चलायो, कसले आगो लायो, कसले के गर्यो, मलाई थाहा छैन यो, मलाई त जबरजस्ती यिनीहरूले आरोप लगाएको हो, म यो आयोगै मान्दिनँ, म केही पनि मान्दिनँ, म यो अब त सम्पत्ति शुद्धिकरण केही पनि मान्दिनँ, मेरो सम्पत्ति के छान्ने, खरानी लगेर त्यही छान भनिदिन्छु म भन्नुभयो कि उहाँले आज अभिव्यक्ति।
केपी ओलीसँग सम्पत्ति म पनि छ भन्दिनँ। उहाँले सम्पत्ति जति आर्जन गर्नुभएको छ त्यो सबै लगानी गरिसक्नु भएको छ। लगानी कहाँ गर्नुहुन्छ भने आफू जहिले जसरी एउटा के भन्छ अरे सत्तामा आइरहन, सत्तामा टिकिरहन अथवा शक्तिमा आउनको लागि उहाँले प्रयोग गरिहाल्नुहुन्छ। कुनै पनि राजनीतिक दलको एउटा राजनीतिक नेतृत्व अथवा कुनै पनि व्यक्तिको एउटा के हुन्छ भने हामी सबैले विचार गर्नुपर्ने कुरा, उनीहरू स्वयं राजनीति त्यहाँ भ्रष्टाचार गर्दैनन्, पैसा अथवा आफूले देखिनेहरू कमाउँदैन, तर आफ्ना आसेपासे राख्छन् र उनीहरूकै नामबाट लगानी गरेर आफू सधैँ पावरमा बस्न खोज्छन्। केपीले गरेका कर्तुतहरू त कुनै दिन ल्याउला नि त सरकारले, हामी पनि हेरौँला न। त्यो दिन त उन त एकजना हुन्। मैले देख्दा त केपी ओलीले यति ठुलो अपराध गरेका छन् कि उन चाहिँ अहिले अमेरिकामा थिए अथवा उत्तर कोरिया, चाइना अथवा रसियामा थिए भने उनले गरेका सबैतिर जोड्ने हो भने उनी कम्ती अनि 107 चोटि उनलाई मृत्युदण्ड नै घोषणा गर्नुपर्थ्यो। त्यो त्यति धेरै अपराध गरेका छ केपी ओलीले।
त्यति धेरै अपराध।
अब तपाईँले देख्नु होला राष्ट्रवादी
तर बालेनलाई हेर्नु न, बालेनले आज उहाँले भन्नुभयो, बालेनले जुन रोस्टमबाट बोल्यो देशको अहितको निम्ति, यसले गर्दाखेरि उनी देशद्रोही हुन्, नेपालको अहितमा बोल्नेहरू सबै राष्ट्रघाती हुन् भनिसक्नुभयो त।
बालेन शाहले बोलेको कुरालाई नेगेटिभ मात्रै लिनुपर्छ भन्ने मान्यता म चाहिँ राख्दिनँ, पोजिटिभ पक्ष पनि त्यहाँ छ। बालेन शाहले एउटा महत्त्वपूर्ण इसारा के गरेका छन् भने अथवा हाम्रो प्रधानमन्त्रीले के गर्नुभएको छ भने अहिले चाहिँ नेपाल र भारतको यो सिमाना चाहिँ जति नेपालको टेरिटोरी हो त्यसमा भारतको हस्तक्षेप धेरै नै छ। अहिले हामीले पनि मिचेका छौँ, नेपालको तर्फबाट पनि थोरै मिचिएको छ भनिदिने बित्तिकै के हुन्छ भने भारतीय जनताहरू पनि त्यहाँ आकर्षित हुन्छन्। अहिले त्यो भइरहेकै पनि छ होइन, त्यसले स्थान पाएको छ। र त्यसो भनिदिँदाखेरि के भने अब हाम्रो पोइन्ट कहाँनिर रहन्छ भने जस्तै उहाँले भन्नुभयो बेलायत, चाइना र इन्डिया पनि र नेपाल भएरै यो सिमानाको विषय चाहिँ अब सुल्झाउनुपर्छ टेबल टक मार्फत भन्नुको अर्थ यसको डिप्लोमेसी चाहिँ एउटा डिप्लोमेटिक तरिकाले हेर्ने हो भने चाहिँ त्यो असाध्यै ठुलो कुरा हो। त्यतिको बोल्न सकेका थिएन अहिलेका कुनै पनि नेताहरूले। त्यो भनेको मतलब के हो भने अहिले हामीले सकारात्मक रूपले हेर्ने हो भने हामी ग्रेटर नेपालको स्थितिमा पनि पुग्न सक्छौँ। साँच्चै नै नेपालले आफ्नो चाहिँ के भन्छ अरे सबै देशहरूसँग जस्तै संयुक्त राष्ट्रसङ्घमा पनि अथवा बेलायतसँग र अन्य विदेशी राष्ट्रहरूसँग सबैतिरको उ गर्ने हो, नेपालले आफ्नो चाहिँ उ आउने हो भनेदेखि चाहिँ नेपालले ग्रेटर नेपाल पनि फिर्ता ल्याउन सक्छ नि। यही आधारमै टेकेर फेरि आधार चाहिँ यही नै हो। अब यसलाई तपाईँले चाहिँ नराम्रो भन्नको लागि ए देशमा त यस्तो बोल्यो, यो प्रधानमन्त्रीले राजीनामा दिइहाल्नुपर्छ भन्न थाल्नु भने यो नेगेटिभतिर गयो। तर यही पाटोलाई हामीले पोजिटिभ तरिकाले सम्झ्यौँ भने लियौँ भने हाम्रो लिम्पियाधुरा लिपुलेक्ची देखाउने केपी ओलीको जस्तो त्यो संसद भवनको एउटा भित्तामा त्यहाँ टेबलमा टाँस्ने मात्रै नभएर यो चाहिँ साँच्चैको नेपालमा फिर्ता आउने सम्भावना म चाहिँ देखेको छु यसपालि चाहिँ।
जस्तै रवि लामिछाने, राजसभाका सभापति रवि लामिछाने इन्डिया भ्रमणमा जानुभयो, भाजपाले त्यत्रो फुलको वर्षा, रेड कार्पेट ओढाइदिए होइन, रेड कार्पेट बिछ्याइदिए र आज मात्रै मोदीलाई पनि भेट भएको छ। आफ्नो जुन देशको 8 बुँदे सम्झौताहरू पेश गरेका छन्, उहाँहरूले पनि देशको कुटनीति हामी व्यापारहरूदेखि लिएर हरेक कुराहरू छिमेकी राष्ट्र भएको कारणले गर्दा हामीले गर्छौँ भनिरहेका छन्। तर देशमा यति बेला अरू विपक्षीहरूलाई भतभत पोलिरहेको अवस्था छ। यो किन यस्तो भइरहेको हो? यो
एउटा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने सिक्किमलाई हामीले अहिले सबै मान्छे डराउने मान्छे अथवा चाहिँ जतिले विरोध गर्न खोजिरहेका छन् उनीहरूले सिक्किमको स्थानमा नेपाल राखेर हेरेका छन्। यो मिल्छ पनि थोरै चाहिँ, किनभने जतिखेर सिक्किम भारतमा विलय हुँदै थियो त्यतिखेर चाहिँ त्यहाँका लेन्डुप दोर्जेलाई भारतमा असाध्यै ठुलो सम्मान गरिन्थ्यो। त्यहाँ रेड कार्पेट बिछाइन्थ्यो, उनी जाँदाखेरि सार्वजनिक बिदा दिइन्थ्यो होइन, झाली झ्याम्टाहरू बजाइन्थ्यो, उफ्राइन्थ्यो, के के गरिन्थ्यो, उनलाई प्रसन्न पार्ने काम गरिन्थ्यो र पछि त्यहाँ लेन्डुप दर्जेले नै भारतमा सिक्किमलाई विलय गराए। र अहिले नेपालको स्थिति त्यो नहोस् भन्ने हाम्रो चाहना हो। अहिले यहाँ चाहिँ राजसभाका समर्थकहरूले चाहिँ रवि लामिछानेलाई रेड कार्पेट ओछ्यायो, फुलको पुष्पवृष्टि गरिदियो भनेर खुसी मनाउने, फेरि अर्को पक्षले चाहिँ यसो यसो भयो, यो त यिनीहरूले देश बेच्न आँटे भनेर अर्को पक्षले नै त्यस्तो होइन। धेरै गर्न खोज्यो भने नि उनीहरू अहिलेको सरकार पक्ष पनि सजग हुनुपर्छ। जस्तै अहिले भारतले हामीलाई यति मान्यता दिएको छ भनेर त्यतापट्टि जाने भन्दाखेरि उनीहरूको चाल के हो, आफूलाई प्रयोग पो गर्न खोजिरहेका छन् कि भनेर अहिलेको सरकारले अहिलेको नेतृत्वले बुझ्नुपर्छ। र अहिलेको तर मान्छेले यहाँ धेरै बजारमा चाहिँ यसरी सरकारको विरुद्धमै आजदेखि यहाँ हिजो मैले हेरेँ नारा जुलुसले कसैलाई पक्रेर लगिराखेको पनि देखियो। यसरी सरकारको विरोध मात्रै गर्नु पनि हाम्रो सफलता होइन। सधैँ विरोधै मात्रै गर्ने कसले गरिदिने काम? हामीले सरकारलाई त रचनात्मक सुझावहरू दिने हो नि, यसो चाहिँ नगर्नुहोस्, यसो चाहिँ गर्नुहोस्, यो समस्या भएको छन्।
हो
अहिले देख्नु भएको छ नयाँ सांसदहरू बनेर गए, आफ्नो गाउँमा आफ्नो क्षेत्रमा कुन कुन के के समस्या छन् भनेर कसैले बताएको सुन्नु भएको छ? खालि एउटा भन्छ सरकारको राजीनामा चाहिँ, अर्को कुनै के भन्छ, र मान्छेले त्यो उनीहरूको आफ्नो
कुर्सी आनान गर्छन् यहाँ त
अब एमालेहरू त धेरै अराजकै हुन्, यिनीहरू त अराजक पार्टी त सबैभन्दा नेपालको सबैभन्दा काम नदिने पार्टी त एमाले नै हो भन्छु म, किनभने उनीहरूले गर्दा नै यो नेपाल यो स्थितिमा आइपुग्यो। एमाले यदि अस्तिको सरकार आउने एमाले थिएन, त्यहाँ कुनै माओवादीको थियो काङ्ग्रेसको थियो भने यो सिंहदरबार जल्ने थिएन, यो ग्यारेन्टी हो। अहमता, अज्ञान, घमण्ड र क्षुद्र बोली दुष्ट, यो केपी ओलीका गुण
भनेपछि तपाईँले भन्न खोजेको ओलीको घमण्डले एमाले सकियो, सेरेको घमण्डले काङ्ग्रेस सकियो, प्रचण्डको घमण्डले माओवादी सकियो भन्न खोज्नुभयो तपाईँले?
सक्यो। प्रचण्डलाई त चिनेन यो देशले, प्रचण्डलाई चाहिँ मूल्याङ्कन नगरेको हो, यसरी बुझ्नुपर्छ हामीले। प्रचण्डलाई अहिले हेर्नु 60 लाख दलितहरू छन्, दलितलाई पानी छोएको, दलितले पानी छोएको खानुपर्छ, छुवाछुत गर्नु हुँदैन, दलितहरूलाई माथि ल्याउनुपर्छ भनेर जसले चाहिँ आफ्नो ज्यानको बाजी लगाएर दशौँ वर्षसम्म युद्ध लडे, उनलाई दलितहरूले भोट दिएनन्, त्यसलाई अपमूल्यन हो। प्रचण्ड यो देशमा जन्मिएको युगमा एकचोटि जन्मिने मात्रै पात्र हुन्। तर न म माओवादीको मान्छे हुँ, न मलाई माओवादीप्रति कुनै लगाव छ, तर यो देशले राम्रोलाई राम्रो चिन्नुपर्छ। अहिले प्रचण्डको दिशामा देश गयो, गणतन्त्र आयो भने यो होइन। अहिले प्रचण्डलाई पनि बिगारियो हेर्नु, प्रचण्ड एक हिरा थिए, तर उनलाई गोबर छ्याप्ता छ्याप्ता केपी ओलीले ट्याउ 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 यो हत्यारा मान्छे मार्ने भन्दा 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 अहिलेको जेनेरेसन सबैले प्रचण्ड भनेको त हत्यारा भनेर बुझ्यो। तर प्रचण्ड भनेको एक साहस हो, प्रचण्ड भनेको एक मुक्तिको यात्रा गराउने एक योद्धा हो, नेतृत्व हो, युग हो भनेर यदि प्रचण्डलाई सिँगारिएको थियो, यदि प्रचण्ड युरोपमा जन्मिया थिए भने नि आज जिउँदै हुँदाखेरि पनि उनका कयौँ मूर्तिहरू युरोपमा ठडिसकेका हुन्थे। उनलाई एउटा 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 त्यो यो युगकै सफल नेताको रूपमा स्थापना गरिने थियो, स्थापित भइसक्थे। तर नेपालमा जन्मिएका देवकोटा हुन् चाहे प्रचण्ड हो, यहाँ कि त राँची लगिन्छ कि यहाँ चाहिँ तिनीहरूलाई अपराधीकरण गरिन्छ। अब यस्तै यस्तै मानसिकता बोक्ने हो भने पढे लेखेका विद्वान बनाइदिएका महेन्द्रले स्थापना गरेका युनिभर्सिटी पढेर वीरेन्द्रको शासनमा पढेका मान्छे त कोही नै बचेनन्। माओवादीले स्कुलिङ गरेका ती देशभक्त कार्यकर्ताहरू पनि कोही नै यहाँ रुक्न सकेनन्, सबै चाहिँ विदेश गइ नै हाले। अब रुकेका भनेका जम्मा जम्मी हामी जस्तै कुरा सुरा नबुझ्ने, कराइहाल्ने, उफ्रिहाल्ने, दुष्ट चरित्रका क्षुद्र बोली नपढिकन जान्ने हुनुपर्ने र के भन्छ के अरे आफू चाहिँ आफूलाई केही थाहा छैन भन्ने चाहिँ आफूलाई थाहा नभएका मान्छे मात्रै छौँ हामीले। त्यस कारणले गाली गर्नु हुँदैन क्या। हामी कस्ता छौँ, हाम्रो योग्यता के हो त्यो पनि बुझ्नु पऱ्यो नि। तपाईँ गाउँ गएर हेर्नु, अहिले पढ लेखेको मान्छे को छ? अहिले गाउँमा पनि त्यो हिजो अस्तिसम्म दुनियाँ फटाइ गरेको हिँडेको मान्छेलाई अहिले गाउँमा सम्बोधन गरिन्छ, मान्छे छैन अर्को, अनि सम्बोधन गर्दा के हुन्छ, हाम्रा यस कार्यक्रमका यो हाम्रा गाउँका एकदमै सम्मानित व्यक्ति, हाम्रा समाजसेवी भनेर तिनै गाउँका फटालाई पनि भन्न थालिन्छ अहिले। किनभने राम्रो मान्छे छँदै छैन, गाउँमा छैन। बल्ल बल्ल काठमाडौँ अलिअलि बचेको खुचेका मान्छे छन्, यहाँ पनि कस्तो भने एउटाले यो भनिदिँदा बित्तिकै हो बताइदिइहाल्छ।
काउन्ट गर्न सक्नुहुन्छ, 10-15 जना होइन। हामी यहाँ सयौँको सङ्ख्यामा नेता कार्यकर्ताहरू उपस्थित भएका छौँ। यो सरकारले विशेष गरेर सम्माननीय प्रधानमन्त्रीले सम्मानित सदनको रोस्टममा उभिएर जुन अभिव्यक्ति दिनुभयो, राष्ट्रघाती अभिव्यक्ति दिनुभयो, त्यसको विरुद्धमा उहाँले गलत गर्नुभयो भनेर खबरदारी गर्नको निमित्त यहाँ सयौँको सङ्ख्यामा नेता कार्यकर्ताहरू उपस्थित भएका छन्।
अब प्रधानमन्त्री नबोलुन्जेल तपाईँले बोल्नुहोस् कि बोल्नुहोस् भन्ने, अनि प्रधानमन्त्री बोलेपछि फेरि विरोध गर्ने भने यो के खालको रवैया हो?
विरोध त तपाईँहरू पनि जिम्मेवार, देशको चौथो अङ्ग, मैले थुप्रै क्यामेराहरू मेरो अगाडि देखिरहेको छु, पत्रकार साथीहरू देखिरहेको छु। तपाईँलाई पनि तपाईँहरू सबैलाई मेरो विनम्रतापूर्वक अनुरोध छ, आग्रह छ, राष्ट्रियताको पक्षमा तपाईँहरूले पनि निरन्तर बोल्नुपर्छ, आवाजहरू बुलन्द गराउनुपर्छ। तपाईँहरू माध्यम हुनुहुन्छ, तपाईँहरूको तर्फबाट पनि यो राष्ट्रियताको विरुद्धमा जे भइरहेको छ, प्रधानमन्त्रीले रोस्टममा उभिएर हामीले भारतको जमिन अतिक्रमण हामीले पनि गरेका छौँ भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यसको विरुद्धमा तपाईँहरूले पनि निरन्तर खबरदारी गरिरहनु भएको छ। हामी राष्ट्रियताको पक्षमा छौँ। हामीले ल्याएको व्यवस्थामाथि कसैले चाहिँ कुठाराघात गर्न खोज्छ भने त्यसको विरुद्धमा हामी सबै खालका प्रतिकार गर्नको निमित्त तयार छौँ। तयार भएर यहाँ हामी आएका छौँ।
अनि प्रधानमन्त्रीले अलिकति जिब्रो चिप्लिएर सुन्नु न, प्रधानमन्त्रीले अलिकति जिब्रो चिप्लिएर के बोल्नु भएको थियो?
होइन, हामीले भनेकै छौँ,
राष्ट्रघातै भयो होइन त्यसमा।
जिब्रो चिप्लेको भन्न मिल्छ र प्रधानमन्त्रीले बोलेको कुरा तपाईँ हामीले जसरी सडकमा बोलेको कुरा होइन नि, सम्मानित सदनमा बोलेको कुरा त त्यो त कानुन हो नि, मान्छे हो, हामीले स्वीकार गरेका छौँ।
बालन शाह मान्छे पनि त हो त प्रधानमन्त्री भन्दा पहिला।
सानातिना त्रुटि भए हामी स्वीकार गर्न सक्थ्यौँ। यहाँ त राष्ट्रियताको विषयमा उहाँले जसरी धावा बोल्नुभयो, जसरी आत्मसमर्पण गर्नुभयो, भारत किन भएन, किन भएन, हामी त्यो कुन कसले चाहिँ पुष्टि गर्छ कि उहाँलाई हामीले भनेकै छौँ, हामीले सडकदेखि सदन, सदनदेखि सडकसम्म सबै ठाउँबाट चुनौतीपूर्ण ढङ्गले भनेका छौँ।
कसरी राष्ट्रियता भन्नुभएको छ के बोल्नु भएको छ र उहाँले त्यस्तो राष्ट्र विरोध हित हुने नहुने के बोल्नुभयो?
तपाईँले दिनुभएका अभिव्यक्ति पुष्टि गर्नुहोस्। यदि तपाईँले कूटनीतिक प्रयत्न गर्ने हो भने त्यो चाहिँ संवाद हुन्थ्यो होला। जहाँ 3 करोड नेपालीले प्रत्यक्ष रूपमा देख्ने ठाउँमा आएर यो खालको बवन्डर कन्ट्रोभर्सी कुरा गर्नु हुँदैन थियो, उहाँले गरिसक्नु भएको छ। यो चाहिँ नालायकीपना हो उहाँको। उहाँको विरुद्धमा उहाँले माफी मात्र मागेर हुँदैन, उहाँलाई अरू व्यक्ति भएदेखि त उहाँलाई त फाँसीको सजाय हुनु पर्थ्यो। यो देशको प्रधानमन्त्रीले राष्ट्रको विरुद्धमा त्यस्ता अभिव्यक्ति दिँदा यो नेपालले नै अर्को देशको भूमि मिचिरहेको छ भन्दा सन्देश कस्तो गइरहेको छ, यो कुरा तपाईँहरूले प्रष्ट ढङ्गले बुझ्नु भएको छ। यसको विरुद्धमा हामीले उहाँ पटक पटक भनेका छौँ, उहाँले सार्वजनिक स्थलमा आएर माफी माग्नुपर्छ भनेका छौँ। उहाँले त्यो पनि गर्नुभएको छैन, त्यति बोल्नुभयो, फेरि उहाँ कहाँ आउनुहुन्छ थाहा छैन। यत्रो संसारभरि विश्वभरिबाट जे खालको उहाँले गलत बोल्नुभयो भनेर चौतर्फी रूपमा आलोचना हुँदा पनि उहाँ कुन दुलोमा लुक्नु भएको छ, उहाँले त्यो सम्मानित सदनमा के खाएर आउनुभएको थियो हामीलाई थाहा छैन। त्यो हाम्रो विषय पनि होइन। हाम्रो विषय उहाँले जे गलत गर्नुभयो त्यसको विरुद्धमा हामी यो सडकमा आएका छौँ र हामी उहाँलाई यो विषयमा चाहिँ पुष्टि गर्नको लागि चुनौती दिन्छौँ र उहाँले गरेको गल्तीको सजाय पनि उहाँले भोग्नुपर्छ। उहाँले जहाँ उभिएर जुन अभिव्यक्ति दिनुभएको छ त्यही ठाउँमा त्यही रोस्टरमा उभिएर आम नेपालीमा चाहिँ उहाँले माफी माग्नुपर्छ र उहाँ नैतिकता भएको मानिस हो भने उहाँले सम्मानजनक ढङ्गले राजीनामा दिएर मैले गल्ती गरेँ भनेर गल्ती स्वीकार गरेर जानुपर्छ भन्ने हाम्रो पार्टीको माग हो, मेरो व्यक्तिगत माग हो।
अनि तपाईँ के अरे दुई तिहाई बहुमतको प्रधानमन्त्री तपाईँले भन्दैमा फुत्त राजीनामा दिन्छन् त भने त्यस्तो के चाहिँ बिग्रेको छ र?
दुई तिहाई त्यो सङ्ख्यात्मक सङ्ख्याकै आडमा त उहाँले त्यो बोल्नुभयो, त्यो त गलत छ नि त। उहाँलाई त्यो गलत गर्ने छुट छ र प्रधानमन्त्रीलाई गलत गर्ने छुट छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका 182 सांसदले अनुमोदन गरिसके, प्रधानमन्त्री बोल्दै गर्दा पछाडिबाट ताली आएको छ, अनि तपाईँलाई पो गलत लाग्यो।
प्रधानमन्त्रीले सदन सम्मानित सदनको रोस्टममा उभिएर बोलेको कुरा
तपाईँले प्रचण्ड चस्मा लाउनु भएको छ, गलत लाग्यो, उहाँहरूलाई त ठिक छ।
होइन होइन, यो बिल्कुल गलत छ। अहिले त सबैले तपाईँका राजनीतिक विश्लेषकहरूले बोलिरहेका छौँ, चौतर्फी ढङ्गले बोलिरहनु भएको छ। तपाईँलाई लाग्दैन? तपाईँ आफ्नो छातीमा हात राखेर तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् त। तपाईँको देशको मेरो देशको विषयमा यसरी धावा बोलिरहँदा हामी लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो हो भनेर दाबी गरिरहेका छौँ। त्यो विषय उठान गर्दा उहाँले दिएको उत्तरप्रति तपाईँलाई चित्त बुझेको छ भन्नुहोस् त?
अब रासोपाका माननीय नेता मन्त्रीहरूले अहिले पुष्टि गरिरहनु भएको छ प्रधानमन्त्रीले बोलेको कुरा।
तपाईँ एउटा नागरिक भएर बुझ्नुहोस्। त्यो उहाँहरूको ढाकछोप गर्ने यो गलत कुरालाई ढाकछोप गर्न खोज्नु भएको हो।
कसरी ढाकछोप हुन्छ? कान्तिपुरको पत्रिका फेसबुकमा हालिरहनु भएको छ, अब भास्कर दैनिकको लेख हालिरहनु भएको छ।
त्यो फेसबुकमा हाल्ने कुरा उहाँहरूका सस्तो लोकप्रियताको लागि, उहाँहरू सस्तो लोकप्रियताको लागि जुनसुकै मूल्य चुकाउन तयार हुनुहुन्छ, तर गलतलाई गलत भन्नुपर्छ, उहाँहरूले पनि गलत भन्नुपर्छ।
गलत होइन, त्यो भइरहेको छ भन्ने पुष्टि गर्दै हुनुहुन्छ।
केही राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित सांसदहरूले पनि गलत भएको छ भन्नुभएको छ। उहाँहरूप्रति मेरो हार्दिक सम्मान छ, धन्यवाद पनि छ उहाँहरूलाई। जुन सामर्थ्यले उहाँहरूले भन्नुभयो त्यसप्रति उहाँहरूप्रति हार्दिक सम्मान पनि छ। गलत गर्नुभएको छ, त्यो गलतको विरोध गर्न हामी यहाँ उपस्थित भएका छौँ।
अब यो 10-15 जनाले विरोध गरेर कहिलेसम्म गर्नुहुन्छ त?
मैले भने त तपाईँका क्यामेरा अलि माथि उठाउनुहोस् त साथीहरू, अलि माथि उठाउनुहोस्, मेरो पृष्ठभूमिमै तपाईँहरूले देख्न सक्नुहुन्छ।
विरोध भने त ल धेरै भयो, 100 होला,
हो त, यो त हामीले पूर्व तयारी नगरिकन हिजो कार्यक्रम भनेर आज आउँदाखेरि यति नेता कार्यकर्ताको उपस्थिति भयो भने हामीले किन छैनन् जनता?
तर जनता छैनन् तपाईँको पछाडि।
राष्ट्रियताको पक्षमा जनता हरेक ठाउँमा हुन्छन्, हाम्रो पछाडि होइन। राष्ट्रियताको पक्षमा जनताहरू छन्, चौतर्फी ढङ्गले जनताले समर्थन गरेका छन्, हाम्रा एजेन्डालाई समर्थन
भने
तपाईँहरूले यो विषयलाई कसरी उठाउनु भएको छ भने कुनै एउटा प्रदेशलाई इन्डियालाई नामसारी गरेर दिया जसरी उठाउनु भएको छ क्या।
गरेका छन्।
त्यो त बोल्दाखेरि चिप्लिएको बोलीमा यत्रो बमन्डर गर्ने
होइन, बोली चिप्ल्याउने अधिक त्यो छुट छ त? ल भन्नुहोस्, तपाईँ भन्नुहोस् न, सम्माननीय प्रधानमन्त्रीज्यूलाई बोली चिप्ल्याउने छुट छ भन्नुहोस् त, मलाई उत्तर दिनुहोस् त।
अब भनेपछि अब तपाईँहरूको माग के?
उहाँले, मैले भने त हामीले भनेका छौँ तत्काल उहाँले जहाँ जुन रोस्टममा उभिएर चाहिँ जुन अभिव्यक्ति दिनुभयो त्यसमा माफी माग्दै सम्मानजनक ढङ्गले राजीनामा दिएर उहाँ जानुपर्छ।
भनेपछि यत्रो तपाईँकै भाषामा यत्रो राष्ट्रघात माफी माग्दैमा स्वाहा हुने भयो नि त। त्यसो भए के खालको कुरा हो यो?
होइन होइन, माफी माग्दैमा स्वाहा होइन, त्यही उहाँलाई त कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर पनि हामीले भनेका छौँ नि।
के त कारवाही?
ल
प्रधानमन्त्रीलाई कारवाही गर्न सक्नुहुन्छ तपाईँहरू?
किन सक्दैन? नागरिकले सक्दैन।
तपाईँहरूको 8 जना सांसदले सक्छ?
नागरिकले चाहँदाखेरि दुई तिहाईको सरकार पहिला पनि ढलाएको होइन र? हामी कहाँ थियौँ, हाम्रो अवस्था के थियो? अहिले हामीलाई नागरिकले नि यहाँ ल्याइदिएका होइनन् र? नागरिकले मत दिएर त्यहाँ पुर्यायो भने तिनै नागरिकले उनलाई सडकमा ल्याउँछन् नि, घिसारेर ल्याउँछन् सडकमा। यसरी यस्तै खालको अभिव्यक्ति दियो भने लिँदैनन् र?
तपाईँहरूको 35 वर्षदेखिको सत्तामा रहनुभयो, प्रधानमन्त्री 4-5 चोटि बन्नुभयो, माखो मार्नु भएन। अहिले बालेनले भकाभक काम गर्दाखेरि तपाईँहरूलाई चित्त दुख्यो होइन?
माको कसरी मार्नु भएन? के काम गर्नु? ल मलाई भन्नुहोस् न त तपाईँ, उहाँले घोषणा गरेका 100वटा काममध्ये उहाँले कुन कुन काम पुरा गर्नुभयो? एउटा मतदातालाई धन्यवाद दिने काम बाहेक अरू कुन कुन काम पुरा गर्नुभयो? 100वटा काम कुन कुन गर्नुभयो मलाई भन्नुहोस् त, मलाई पनि जानकारी गराइदिनुहोस् न।
100वटा मध्ये 50वटा जति गरिसक्नुभयो। तपाईँले हेर्नु भएन सहकारीको पैसा फटाफट फिर्ता दिनुभएको छ,
कहाँबाट दिनुभयो त्यो पैसा? तपाईँहरूको चित्त बुझेको छ?
घर घरमा लाइसेन्स पुगेको छ, विश्वको
कसरी पुग्यो घरमा? म आफैले चाहिँ मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गरेको 6 महिना भयो, मैले लाइसेन्स लिन जाँदाखेरि पाएको छैन, चिर्केटो बोकेर हिँडेको छु। कसरी
अब पासपोर्ट घर घरमा
होइन होला, यो त अलिकति तपाईँले अलिकति
होइन होइन, म तपाईँलाई
पुगेको छ।
तपाईँसँग ल तपाईँसँग नागरिक एप छ
म देखाउन सक्छु, पक्नुहोस् त, हेर्नुहुन्छ तपाईँहरू। मेरो ऊ त्यहाँ पर स्कुटर छ, स्कुटरको डिकीमा छ, मलाई नागरिक एप छ, आएको छैन मेरोमा, छैन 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 छैन, आएको छैन।
होइन? तपाईँसँग नागरिक एप छ? एकचोटि खोलेर हेर्नुहोस् त, आएको छ कि आएन। आएर भने ल त्यसपछि भन्नुहोस्। तपाईँ अपडेट नहुनु भएको होला।
ल ठिक छ,
मेसेज आउँछ नि,
तपाईँले पहिले भने म्यासेज आउँछ हुँदैन।
ल नागरिकताको कुरा हो।
मेसेज आउँछ नि, छैन आएको।
अब के अरे पासपोर्ट पनि घर घरै पुगेको छ। म्याग्दीमा त देख्नुभयो घरका जनता खुसी छन्,
ठिक छ, सकारात्मक कामको लागि हाम्रो सधैँ समर्थन छ, हाम्रो
ओ
ओ
चाहिँ धन्यवाद छ, हामी समर्थन गर्छौँ।
सकारात्मक छ भन्नुहोस्, काम के गर्यो भन्नुहुन्छ नि त, काम त गरेका छन् नि।
तर उहाँले गरेका
सुकुम्बासीहरू तपाईँहरूले नसकेका 20औं वर्षदेखि नसकेको सुकुम्बासी बस्तीलाई खाली गरिदिनु भएको छ।
सुन्नुहोस् न, तपाईँहरू प्रश्न मात्रै गर्ने अनि मैले उत्तर दिनै नपाउने, मैले उत्तरै दिन नपाउने भन्ने हुँदैन नि त।
होइन, तपाईँले सोध्या भएर सरकारले काम गरेन भन्नु।
तपाईँहरूले प्रश्न मात्रै गर्ने होइन, उत्तर पनि सुन्नुहोस् न।
ल भन्नुहोस्,
हजुरले राम्रो उत्तर दिइरहनु भएको छ।
होइन, ठिक छ, तपाईँहरूले जे भन्नुभएको छ उहाँले गरेका सकारात्मक कामप्रति हाम्रो समर्थन छ, हामी त्यसलाई उहाँहरूलाई धन्यवाद भन्छौँ। म त मेरो पुस्ताको साथीले देशको नेतृत्व गरिरहनु भएको छ, मेरो उमेर समूहको साथीले देशको नेतृत्व गरिरहनु भएको छ। हामीले युवालाई प्राथमिकता दिनुपर्छ, युवालाई स्थान दिनुपर्छ भनेर पार्टीभित्रै अन्तरसङ्घर्ष गरिरहेको बेलामा मेरै उमेर समूहको साथीले देशको नेतृत्व गरिरहँदाखेरि म त खुसी नहुने त कुरै भएन। उहाँहरूले गरेका सकारात्मक कामको हाम्रो तर्फबाट हामी उहाँहरूलाई सम्मान गर्छौँ, स्वागत गर्छौँ, समर्थन गर्छौँ, सहकार्य गर्न पनि तयार छौँ। तर जुन अभिव्यक्ति प्रधानमन्त्रीले दिनुभयो यो गलत छ भनेर त त्यो त मैले भन्न पाउनु पर्यो नि, मेरो सङ्गठनले भन्न पाउनु पर्यो, मेरो पार्टीले भन्न पाउनु पर्यो। त्यही भन्नको निमित्त हाम्रो आवाज सानो भयो भनेर आवाज सुनाउनको लागि मेरो आवाजमा तपाईँहरू सबैको आवाज थपेर आवाजलाई बुलन्द बनाउनको निमित्त हामी यहाँ उपस्थित भएका हौँ।
तपाईँले जति आवाज उठाए पनि प्रधानमन्त्रीले माफी पनि माग्नुहुन्न, नमाग्ने भनेर आइसक्यो।
नमाग्ने भनेर आइसकेछ, अब माग्दैन भनेर।
सञ्चार के अरे शिक्षा मन्त्रीले पनि बोलिसक्नुभयो, प्रसङ्ग अर्कै थियो, तपाईँहरूलाई तोडमोड गरेर बिगार्नुभयो भन्ने आरोप छ। केही पनि माफी पनि माग्नुहुन्न, केही पनि हुन्न।
होइन होइन, प्रसङ्ग केही थिएन। उहाँले बोलेकै भाषा भारतले मात्रै हाम्रो भूमिमाथि अतिक्रमण गरेको होइन, हामीले पनि अतिक्रमण गरेका छौँ भन्ने यही हो नि भाषा, भाषा यही हो नि, होइन र?
तर त्यहाँ एउटा शब्द बोल्नु भएको थियो नि उहाँले एउटा थियो, एउटा वर्ड थियो क्या त्यहाँनिर।
यो तपाईँलाई स्वीकार्य छ?
मलाई पनि 2 महिना अगाडि मैले प्रधानमन्त्री भइसकेपछि मैले पनि थाहा पाएँ त्यहाँ पनि भएको रहेछ।
हो, मैले प्रधानमन्त्री भइसकेपछि मैले थाहा पाएँ भन्नुभएको छ नि, भाषा त यही हो नि।
अब हामी दुईजना, उहाँले भन्नुभएको छ नि त, हाम्रो 3 राष्ट्रहरू बसेर त्यसलाई छलफल गर्नुपर्छ भनेको छ नि त त्यो त।
हो, त्यो छलफल गर्ने विषय नागरिक माझ ल्याउने होइन नि त।
ल
ठिक छ, त्यो कुरा हामी त्यो कुरा मान्छौँ।
ठिक छ भने किन आन्दोलन
सुन्नु न, त्यो कुरा चाहिँ छलफल गर्ने
ल सुन्नु न, ल एउटा कुरा
त्यसो भए गुपचुप राष्ट्रघात गर्न पाइयो।
कुरा, कूटनीतिक कुरा चाहिँ होइन होइन, उहाँले
त्यसो भए
होइन, गुपचुप त राष्ट्रघात त गरेका छन् त,
आन्तरिक रूपमा छलफल गरेर हामी त्यो विवरण लिएर आउनु पर्थ्यो नि, विवरण लिएर आउनु पर्थ्यो, छलफल गर्नु पर्थ्यो होला।
गुपचुप तपाईँले भन्नु खोजे ए भनेपछि जनताले थाहा नपाउने गरी राष्ट्रघात गर्न पाइयो भने हो तपाईँले?
एकैचोटि हामी छलफल गर्ने प्रक्रियामा छौँ, होइन होइन, उहाँले के भन्नु, हामी छलफल गर्ने प्रक्रियामा छौँ भन्नुभयो, यो चाहिँ गलत भयो।
अनि जनताले थाहा पाओस् न त, के फरक पर्यो?
प्रधानमन्त्रीले बोलेको कुरा कानुन हो, त्यो कुरा दस्तावेजीकरण हुन्छ। र अहिले हाम्रा चाहिँ प्रतिनिधि सभामा जो जो सांसदहरू हुनुहुन्छ, जो जसले प्रतिनिधित्व गरिरहनु भएको छ, त्यहाँ उहाँहरूले सशक्त ढङ्गले आवाज बुलन्द गरिरहनु भएको छ। संसदको रेकर्डबाट यो कुरा हटाउनुपर्छ भनेर निरन्तर दबाब दिइरहनु भएको छ। हामी सडकबाट दबाब दिइरहेका छौँ। प्रधानमन्त्रीले गलत गर्नुभएको छ, यसलाई सच्याउनुपर्छ, उहाँले माफी माग्नुपर्छ र राजीनामा सम्मानजनक ढङ्गले राजीनामा दिनुपर्छ भनेर भनेका छौँ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईलाई हामीले अवमूल्यन गरेको होइन। बालेनको सट्टा अरू कसैलाई ल्याउनुहोस्, उहाँ यसरी विवादित अन्तर्राष्ट्रिय स्तरमा जगतमा भइसक्नुभयो। हाम्रो देशको प्रधानमन्त्रीलाई यो ढङ्गले विश्वले चाहिँ विश्लेषण गरिरहँदा हामी नागरिकले खबरदारी गर्ने हाम्रो त न्यूनतम अधिकार हो नि, होइन र? हामीले त्यही अधिकार प्रयोग गरेर हामी यहाँ आएका छौँ।
तर इन्डिया त डरायो नि त। बालेन शाहको स्टेटमेन्टबाट, बालेन शाहले रोस्टमबाट बोलेको कारणले गर्दा इन्डिया त डरायो नि, डराएन त त्यो तपाईँले हेर्नु भएन।
कसरी डरायो इन्डिया? कसरी डरायो? कसरी डरायो भनिदिनुहोस् न मलाई।
तेस्रो राष्ट्रलाई ल्याउन पर्दैन, हामी दुईजना बसेर गरे हुन्छ, तेस्रो राष्ट्रलाई छेउन पर्दैन भनेपछि त इङ्ल्यान्डसम्म त डराएको हो नि त।
होइन, त्यो अफिसियली होइन, डराएको
उहाँहरूले पनि त कबुल त गर्यो नि, 98% चाहिँ मिलिसक्यो, अब 2% जति बाँकी छ
होइन होइन, त्यो हुँदै होइन। भारत हामीसँग डराउँदैन, उसले त प्रष्ट ढङ्गले भनेको छ त, यी मान्छे गलत भए, यिनले गलत गर्दैछन् भनेर भनेको छ। उसले त हाम्रो जसरी अराजक शैलीमा उनीहरूले प्रस्तुत हुँदैनन् नि त। उनले त यी प्रधानमन्त्रीले गलत गरे भनेर पार्टीको सभापतिलाई भनेका छन् नि, भनेनन् र? सभापतिको विदेश भ्रमणमा, भारत भ्रमणमा उनले प्रष्ट ढङ्गले भनेकै छन्। बीजेपीका नेताहरूले पनि छलफलमा भनेकै छन्, ती भारतीय मिडियाहरूमा हामीले पढेका छौँ, हेरेका छौँ, होइन र?
भनेपछि अब लिपुलेक लिम्पियाधुरा कालापानी नेपाललाई फिर्ता गर्नु पर्यो।
फिर्ता भन्दा पनि नेपालले हामीले चुच्चे नक्सा बनाएर दाबी गरेकै छौँ। अहिले जुन संरचनाहरू बनेपछि त्यो संरचना बन्न गराउनु पर्यो भन्ने
त्यो दाबी गरेर भएन के। अब 220 वर्ष अगाडिको गरेको कुनै नेताले गर्न सकेनन्, अब कुनै व्यक्तिले गर्न सकेन, 220 वर्ष अगाडिको कुरो हो। अब कति त राजाले भिखमा पनि दिएको छ, तपाईँहरूले अझै कतिकै सोध्नु हेर्नु भएन होला, कति जग्गा बालेन शाहले भनेको पनि भिखमा दिएको जग्गा पनि छन्, नामै छ भिखना ठोरी भनेर लेखेको छ। त्यो राजाको पालामा इन्डियाको व्यक्तिहरूलाई खेल्न आउँदा भिख दिएको कुरा गरेको छ।
होइन। हामीले अब यो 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 चाहिँ सुन्नु न,
अब ती कुराहरू पनि छ, त्यसलाई चाहिँ हामी सबै बसेर ल्याउनु पर्छ भन्दाखेरि यति धेरै रैलो मचाउनु पर्ने।
होइन होइन, हामीले हाम्रो नक्सामा भएको जमिन हामीले फिर्ता पाउनुपर्छ भनेर भनेका हौँ।
जबसम्म नेपालका जनताहरू सुध्रिँदैनन् नि, जनताहरू सुध्रेनन् भने नेता पनि सुध्रिँदैनन् भन्छन् के हो? तपाईँलाई कस्तो लाग्छ?
होइन, जनता सुध्रिनन् भन्ने त कुरै छैन। जनता त
जनता सुध्रिनु पर्छ पर्दैन तपाईँलाई कसो लाग्छ?
अन्याय होइन, नागरिक त सधैँभरि अन्यायको विरुद्धमा बोल्छन्, न्याय हुँदा समर्थन गर्छन्।
तपाईँ अन्यायको विरुद्धमा होइन, नेपालमा मात्रै हो यस्तो रोइलो मचिने।
उहाँहरूले आशा गरेर पुराना दलहरूप्रतिको वितृष्णाका कारणले नयाँ युवाहरू आउनुभएको छ, समर्थन गर्नुपर्छ भनेर दुई तिहाईको मत दिनुभएको थियो नि, होइन र?
ल आज कस्तो राम्रो पारित भएको छ देख्नु भएन? पुराना नेताहरूको 46 साल।